हजुरको विचारमा भ्रष्ट नेता?
अब भ्रष्ट नेता त अब दुनियाँले देख्दा पैसा जलेकाहरू भ्रष्ट होइन, भ्रष्ट, पैसा जलेकाहरू भ्रष्ट है। देखियो।
यो आन्दोलनमा जसको पैसा जल्यो उहाँहरू भ्रष्ट।
अब देखियो त, देखियो त। है?
नाम लिन चाहनुहुन्न।
अब नाम त कसको एकजनाको लिएर त्यो त उचित हुन्न नि।
हजुर।
यो कहिलेकाहीँ कस्तो हुन्छ भने मैले एकदम मन परेको व्यक्तिको बारेमा, मैले गणेश मानजीको बारेमा भने हो, मैले एउटा रिपोर्ट पढ्दै जाँदा चाहिँ 8 सालमा मन्त्री हुँदा उहाँले चाक्सीबारी किन्नुभयो।
हजुर।
मैले प्रकाश मानजीलाई सोधेँ, चाक्सीबारी कसरी किन्नुभएको? त्यो त बुवालाई थाहा होला, मलाई थाहा छैन होइन। सँगै क्याबिनेटमा भएको बेला सोधेँ, मलाई थाहा छैन भन्नुभयो। अब एकतर्फ चाहिँ प्रश्न उठ्यो, अर्कोतर्फ सम्पत्ति जोडियो, अर्कोतर्फ सङ्कटको बेला आएपछि देशको लागि उहाँहरूले चाहिँ जुन गर्नुभयो नि, त्यो पुरानो कुरा चाहिँ यदि सत्य नै भए पनि त्यो हराएर गयो क्या।